हामी आज फर्स्ट राइड गर्न जाँदैछौँ होइन। आज अलिक धेरै बेर कुर्नु पऱ्यो, अरू बेला पनि धेरै बेर कुर्नु पर्दैन थियो। फर्स्ट ट्रिप हो अब यो हाम्रो माता तीर्थ भन्ने ठाउँबाट उता जाँदैछौँ हामी। यो के अरे बल्खु चोक, जम्मा 400 रुपियाँ रहेछ माता तीर्थबाट अनलाइनमा। कति किलोमिटर छ हेर्छु अहिले म भन्छु। भयो एक्सिडेन्ट भयो क्या फेरि चलाउनु मान्छे पनि ठाउँमा छैन। अहिले हामी कलङ्की चोक आइपुग्यो र यो चाहिँ हामी ढल्काउन चाहिँ एकछिनमा अलिकति म यता अगाडि देखाएर। अहिले चाहिँ हामी यो घाटाको बिजनेसमा छौँ होइन। इनड्राइभ मालमा चाहिँ लास्टै घाटा छ नि। किन घाटा छ भन्दाखेरि अहिले हामी यो माता तीर्थ बल्खु जाँदाखेरि 8 किलोमिटर रहेछ। 8 किलोमिटरको चाहिँ मिटरमा पनि 400 रुपियाँ हुन्छ होइन। अनि मैले लिनु पनि गएको थिएँ, लिनु जाँदाखेरि 1 किलोमिटर टाढा लिन गएको थिएँ। 1 किलोमिटर लिनु जाँदाखेरि 50 रुपियाँ जति उठ्छ है 1 किलोमिटरको। यतै रोकिदिउँ, यहाँ ट्राफिकभन्दा अगाडि। यहाँ ट्राफिकले रोक्नु दिँदैन।
बाई। आउनु दसैँमा। बाई।
कसरी घाटा छ भन्दाखेरि चाहिँ हाम्रो मिटरमै 400 रुपियाँ उठ्छ होइन। अनि अब इनड्राइभरमा जम्मा 400 उठेको छ। 1 किलोमिटर लिनु गएको छु, 1 किलोमिटर लिनु जाँदाखेरि 50 रुपियाँ हान्छ त्यसमा पनि। अन्त 50 रुपिस शुद्ध गरेर हाम्रो 450 भयो। अनि उनीहरूलाई कमिसन पनि दिनुपर्छ इनड्राइभलाई। इनड्राइभले कमिसन 400को 40 रुपियाँ लिन्छ। 40 रुपियाँ चाहिँ हामीले अब तिर्नुपर्ने हुन्छ। त्यही भएर अब यो खासमा चाहिँ माता तीर्थबाट यहाँ 8 किलोमिटर आएको 500 जति भयो भने ठिक्क हुन्छ हामी ड्राइभर यो चालकहरूलाई भनौँ न। नत्र चाहिँ अब 400मा हामीले फेरि उहाँहरूलाई 40 रुपियाँ तिर्नुपर्ने हुन्छ कमिसन। 40 तिरिसकेपछि लिनु गएको खै, अनि फेरि यता 40 तिर्दाखेरि 360 रुपियाँ मात्रै हुन्छ है अब हामीलाई बच्ने चाहिँ। त्यही भएर यो इनड्राइभरमा चाहिँ एकदम घाटा छ। कोही कोही बेलामा चाहिँ अलिक फाइदा नै हुन्छ। कस्तो बेलामा फाइदा हुन्छ भने पानी पर्नुपर्छ, चाडपर्व आउनुपर्छ, त्यतिखेर चाहिँ डबलै हुन्छ है। ठ्याक्कै 400 छ भने अहिले 800 जति हान्छ, कहिले 700 हान्छ। अब यो घाटाको व्यापार भइरहेछ, त्यही पनि जीवन चाहिँ चलिरहेछ घाटा भए पनि, त्यस्तै हो। ल अब हामी बल्खु आइपुग्नु लाग्यो। बल्खु चाहिँ यहाँबाट 1.5 किलोमिटर होला। यो हाम्रो सीता पेट्रोल पम्प भन्छ यहाँनिर। त्यस अब घाटा भए पनि अब फाइदा भए पनि अब कुनै कुनैमा पनि राम्रो हुन्छ। अब सबै घाटा खान्छ भन्ने छैन, कुनै कुनैमा चाहिँ अलिक बढी पनि आउँछ। यो अब अहिलेलाई चाहिँ अब यो 400मा अलिक उ हुन्छ, कमिसन समिसन कटाउँदाखेरि चाहिँ अलिक कमै हुन्छ। जे होस् अलि इनड्राइभले पनि विचार गरिदिनुहोस्, हामीलाई अब धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि अब लिन जाँदाखेरि पनि हाम्रो पेट्रोल गएको हुन्छ। अनि अब नर्मल हामीले 6000 कमाउँदाखेरि अरू बेलामा 1000 रुपियाँ तेल खान्छ भन्दा यो इनड्राइभमा चलाउँदाखेरि चाहिँ 500को बढी खान्छ, 1500 जति। अनि यो हाम्रो बल्खुमा चाहिँ स्पिड नकुदाउनु होला। यहाँ चाहिँ हरेक बेलामा यहाँ ट्राफिक चेकिङ हुन्छ है, उहाँहरूले यसरी चेकिङ गरेर बसिरहेको हुन्छ। त्यही भएर यहाँ अलिक सचेत हुनु होला यो होइन, हरेक ठाउँमा नकुदाउनु होला स्पिड। स्पिड कुदायो भने तपाईँहरू अब फस्ने चान्स हुन्छ, क्लास पनि लिनुपर्छ, गाह्रो हुन्छ क्या। यहाँ हेर्दा यसरी स्पिड चेकिङ भइरहेको हुन्छ है यसरी। त्यही भएर बचेर हिँड्नु होला, आफ्नै सुरक्षाको लागि हो, बस्नुभन्दा होइन। ल हस्।